तरकारी किन्न बजारमा जाने गृहिणीहरूको दैनिकजसो गुनासो हुने गर्छ कि तरकारीको भाउले आकाश छोइसक्यो। बजारको मामुली तरकारीको भाउले समेत आकाश छोइरहेको परिप्रेक्ष्यमा यदि उनीहरूलाई दुनियाँकै सबभन्दा महँगो यस तरकारीको बारेमा सुनाइदिने हो भने साँच्ची आफ्नै कानमाथि विश्वास गर्न सक्दैनन् होला। दुनियाँको सबैभन्दा महँगो तरकारीको भाउ सुन्दा जो कोही पनि तीन छक पर्ने गर्छन्। दुनियाँकै सबभन्दा महँगो तरकारी हो गुच्छी च्याउ। नेपालका समेत उच्च पहाडी तथा हिमाली भेगमा पाइने तर खासै महत्त्व नपाएको गुच्छी च्याउ भारतमा भने सुनको भाउमा बिक्ने गरेको छ। खासगरी हिमाञ्चल, कश्मीर लगायतका क्षेत्रमा पाइने गुच्छी च्याउ प्रति किलो 25 देखि 30 हजार भारूमा बिक्दछ। भारतीय सञ्चार माध्यमका अनुसार बिजुली चम्किएको बेला हिउँ पग्लिएपछि हिउँमुनिबाट यो च्याउ बाहिर निस्कन्छ। यसलाई मानिसहरूले टिपेर जम्मा गरेर राख्ने तथा जाडोको मौसममा पकाएर खाने गर्दछन्। वैज्ञानिक नाम मार्कुला स्कुपलेटा रहेको यो च्याउ औषधीय गुणले युक्त छ। भारतमा ठूला ठूला कम्पनी तथा होटलहरूले यसलाई महँगोमा किन्ने गरेका छन्। त्यसैले भारतमा गुच्छी पाइने क्षेत्रका मानिसहरू फेब्रुअरीदेखि अप्रिलसम्म गुच्छी खोज्न पहाडतिर धाउँछन्। यो च्याउको माग भारतसँगै अमेरिका, युरोप, फ्रान्स, इटली तथा स्विजरल्यान्डसम्मै रहेको छ। गुच्छी च्याउ, जसलाई मोरेल च्याउ पनि भनिन्छ, यो अनौठो स्वाद र बनावटको लागि बहुमूल्य मानिन्छ। गुच्छी च्याउ protein, fibre, vitamin D, iron, potassium र विभिन्न बी भिटामिन जस्ता आवश्यक पोषक तत्त्वको राम्रो स्रोत हो। गुच्छी च्याउमा फिनोल र फ्लेभोनोइड्स जस्ता एन्टिअक्सिडेन्टहरू हुन्छन्, जसले क्यान्सर, मुटु रोग र मधुमेह जस्ता दीर्घकालीन रोगहरूको जोखिम कम गर्न सक्दछ। गुच्छी च्याउमा बिटा ग्लुकान्स पाइने भएकाले यसको प्रयोगले शरीरमा सङ्क्रमण र रोगहरूबाट बचाउन मद्दत गर्छ। साथै गुच्छी च्याउमा पाइने फाइबर, पोटासियम र एन्टिअक्सिडेन्टले कोलेस्ट्रोलको स्तर कम गर्न, रक्तचापलाई नियन्त्रण गर्न र समग्रमा मुटुको स्वास्थ्यमा सुधार गर्न मद्दत गर्छ। गुच्छी च्याउलाई आहारमा समावेश गर्नाले ओस्टियोपोरोसिसबाट बच्न र हड्डी बलियो बनाउन मद्दत गर्छ। त्यस्तै गुच्छी च्याउमा क्यालोरी र फ्याट कम हुन्छ तर फाइबर धेरै हुन्छ। यसले ओजन घटाउने वा तौल व्यवस्थापन गर्न मद्दत गर्छ। विश्वमा 14 प्रजातिका गुच्छी च्याउहरू पाइन्छन्। प्रायजसो प्रजातिहरू हिमालय क्षेत्रमा पाइन्छन्। हिमालय क्षेत्रमा यो पाकिस्तान, काश्मीरदेखि नेपाल हुँदै उत्तर प्रदेशसम्म र चीनमा पाइन्छ। नेपालमा यो उपोष्णदेखि तल्लो हिमाली भेगको 1800 देखि 3500 मिटरसम्मको उचाइमा पूर्व, मध्यम र पश्चिम नेपालमा पाइन्छ। यो भोजपत्र, चिमाल, गोब्रेसल्ला, खस्रु आदि हुने स्थानमा प्राकृतिक रूपमा पाइन्छ। विशेष गरी ढलेको रुखहरू भएको पात पतिङ्गर कुहिएर बनेको प्राङ्गारिक माटोमा राम्रोसँग उम्रेको पाइन्छ। चिसो हावापानी भएको पहाडी र तल्लो हिमाली भाग यसको प्राकृतिक उत्पादनका लागि राम्रो मानिएको छ। नेपालमा गुच्छी च्याउ विशेषतः कर्णाली प्रदेशमा पाइन्छ। नेपालमा गुच्छी च्याउ वर्षेनी 5 देखि 10 टन उत्पादन हुन्छ, जसको 59% कर्णाली प्रदेशबाट मात्रै निर्यात हुन्छ। पछिल्लो समय वनजङ्गल तथा पाटनहरूमा भइरहेको अवैध उत्खननका कारण गुच्छी च्याउ लगायत सेतो चिनी, सतुवा, गुमायो, सुगन्धवाल, रातो च्याउ, साधारण च्याउ लगायतका जडीबुटी सबै लोपोन्मुख अवस्थामा छन्। तपाईहरूलाई गुच्छी च्याउको विषयमा केही जानकारी छ भने कृपया कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।